नेपाल हाँसेको प्रोमोसनल सङ लाज शरणम बाई बालेन शाह। बालेन दाईको चाहिँ नयाँ प्रमोसनल गाना आएको रहेछ बजारमा, होइन? सो कस्तो छ के छ मैले चाहिँ हेरेको छैन, let's watch है त। जेपिटी क्रिएसन। मा कसम होइन, लिटरल्ली होइन, इन the beginning म के भन्न चाहन्छु भने त्यहाँ जति पनि कलाकार तपाईँ देखिरहनु भएको छ नि, विजय, सागर, सीताराम, अर्जुन, हरि, मल्ल, अर्पण, कसैलाई चिन्दिनँ म। ओके, बालेन शाहदेखि बिच मैले कसैलाई चिन्दिनँ क्या, मा कसम, जिस्केको होइन है। Wow, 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 starting is amazing. विदेशिनुको पीडा अब अभियसली भइ नै हाल्छ, मेरो आँखामा नि आँसु आयो होइन। एन्ड झन् हाम्रो पाला भन्दा नि हाम्रो बाउमाको पालामा चाहिँ झनै टफ थियो क्या। त्यो बेला न कन्ट्याक्ट गर्नलाई होइन फोन हुन्थ्यो है, चिठी पठाउनु पर्थ्यो क्या। त्यो सिचुएसन सम्झिँदाखेरि चाहिँ लाइक सिरियसली होइन, मलाई चाहिँ बट त्यस्तो नि के जिन्दगी जस्तो जिन्दगी होइन। एन्ड या अहिले त त्यस्तो खासै प्रब्लम पर्दैन है, त्यस्तो फिल चाहिँ हुँदैन, बट स्टिल अलिकति भए पनि चित्त त दुख्छ यार होइन। त्यो आफ्नो गाउँघरमा हल्ली जस्तो त कहाँ हुन्छ यार, विदेशमा आएर पनि गोटी गोटी दुनियाँको किच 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 सुन्दा सुन्दा आएर काम गर्नुपर्छ, सजिलो छ त।
अत्याचार, आक्रमण, अपराध, असमझदारी, विकल्पविहीन विदेशी ब्याङ्क भन्छ भिखारी, सिकारी नेता अभिनेता बन्छ क्रान्तिकारी, बिगारी केटाकेटी भोको पेट रेटी सिपाही, अविवाहित चेली बेटी बोकी पेट केपी पिटाई, बिताई रात कुटाई घात खा।
ए ऊ त यहाँ एउटा एकजना क्यारेक्टर छ नि यहाँ ब्याकमा, ऊ के अरे नाम, बले होइन, बले के हो, बले यस्तो छ अनुहार त है, हो कि जस्तो लाग्यो मलाई, कि होइन हौ, हो कि होइन गाइज कमेन्ट गर्नु है त।
पिटाई बिताई रात कुटाई घात खाएर शरीर बिकाई, देशको माटो नै मिठाई ठानी मैदान त्यो युद्धको गिद्ध थियो जो देशको लागि भक्त झैँ प्रसिद्ध।
ए बले, हिज बले राइट? उसको नाम के थियो, उसको नाम के हो त्यो चाहिँ कमेन्ट गर्नु है। बले पनि रहेछ है यहाँ।
निशब्द भो अवशेष बाँकी चोखो बोली जोसित थियो शिर जब्त भो देशव्यापी आत्मघाती जो पवित्र थियो प्राण।
मा कसम नामले त चिन्दिनँ होइन, हामीलाई क्यारेक्टरले मात्रै थाहा हुँदो रहेछ यार, अलिअलि क्यारेक्टर चाहिँ चिनेको मान्छेहरू रहेछ है।
को आहुति आफ्नै ज्यानको विभूतिलाई हिँडेका शहीदको केवल नामावली विभूषित कुण्ठित पीडामा डुबेकी आमालाई के काम विभूषी, गरिबलाई दुई छाक्ने खुसी, शरीफलाई चाहिन्छ कुर्सी, आमाकै साडी बेचेर धनाटसँगै छ पुँजी, गोजी भरि भारू भर भरेर भारतीको रोजी।
Wow! I'm getting goosebumps, bro. Yes.
देश एउटा सुन्दर बगैँचा होस्, रङ्गी चङ्गी फुलहरू, हरेकलाई समान गलैँचा होस्, सादर हरेक मूलहरू, अनुकूल प्रतिकूलहरू चिन्ता गर्ने भावना होस्, सामूहिक खुसी बिनाको के फाइदा त्यो चाहनाको, औचित्य के त्यो कामनाको, एउटा हाँसो फुट्नलाई उद्देश्य ल्याऊ एक हो, हरेक हातहरू जुट्नलाई गरेर अब देखाऊ, कालो अतीतलाई मेटाऊ, पालो हाम्रो हो भेटाऊ, कल्पना गर शान्तिको सपना देख्नेकै पुरा हुन्छ, जागृति नै क्रान्ति हो, विपनामा बाटो खुल्ला हुन्छ आकृतिको शालिगको, नसोच्नु तिमी मालिक हौ र मिहिनेत गर्ने नोकर हो, तिमीले ठोकर खानेछौ मानव मानवता बेगरको, एकपटक कारण बनी हेर अरूको सानो हाँसोको, उसको मुस्कानमा रमाई हेर निस्वार्थ प्रेम साँचो हो, यो खाँचो हो मायाको, पुरा भए नेपाल हाँस्नेछ, एक आपस मर्म बुझिदिए हरेक क्षणमा बाँच्नेछौ।
स्पेसल्ली यो जुन सारङ्गीको पार्ट छ नि होइन, म नेपाल हाँसेको हेर्न चाहन्छु, that one, यसले चाहिँ धेरैजनाको आँखामा आँसु ल्याउँछ जस्तो लाग्छ मलाई होइन। एन्ड यार नेपाल विकसित भएको भए हामी विदेश जानु पर्दैन थियो नि त है, नेपालमै आफ्नै गाउँघरमा दुःख गर्न पाइन्थ्यो होइन, गाउँमा दुःख गरेर यतिको दुःख मैले आफ्नो देशमा गर्न पाएको भए कति आनन्द हुन्थ्यो साला। यति बेला हामी पुरा हुन्छ नि मिलिनियर भएर आफ्नै घरमा बसिरहेको हुन्थ्यौँ, यहाँ मा कसम दुनियाँको भाडा तिर्दै यहाँ गोटी गोटी काम गर्न पर्दैन थियो, दुनियाँको हेपा खान पर्दैन थियो। हाम्रो देशमा पनि मा कसम कामदार आउँथ्यो यार, अरूलाई हामीले हेप्न पाइन्थ्यो। I wish त्यस्तो दिन आओस् यार, त्यस्तो चेन्जेस आओस् नेपालमा, एन्ड हामी ब्याक हुँदा पनि कस्तो प्राउड फिल होस् क्या नेपालमा, हुन्छ नि यस्तो चाहिँ भयो है भनेर, यस्तो दिन देख्न पाए त हुन्थ्यो नि, के गर्नु, पोलिटिक्स। Bro, oh my goodness यार, यस that's true story होइन। लास Yes, I had seen one है, मैले एउटा देखेको छु, मलेसियाबाट नेपाल ल्याएको अनि जलाएको, एन्ड I was there क्या। विदेशीको लास जलाउँदाखेरि म त्यहीँ थिएँ क्या, काठमाडौँमा थिएँ म, पशुपतिमा। अनि हाम्रै साथीको कस्तो कस्तो पर्ने रहेछ क्या। This is all happening because of all politics होइन। यसरी आफ्नो ज्यानै रिस्कमा राखेर काम गर्नुपर्छ क्या बाहिर गएपछि। And we want change. This song is really touching my heart, bro. यति गाली दिन मन छ नि महाकसम, तर गालीको नि कानुन आएको छ अरे, त्यही भएर म बोल्दिनँ। 10 महिनामा 6 लाख नेपाली रोजगारीको लागि विदेशी। लाज शरणम, लाज पनि छैन भने जस्तो है। And it's releasing on Fagun 14, February 26, महाशिवरात्रिको दिन। अमेजिङ, दामी, बबाल, के भनौँ होइन, शब्दको कमी हुन्छ होला मैले यदि यो भिडियोलाई एक्सप्लेन गर्न थालेँ भने होइन। मैले पनि बबाल इन्जोय गरेँ, एकदमै हार्ट टचिङ छ होइन। यो कुराहरू भन्न थालेँ भने यहाँ शब्दको कमी हुन्छ र मैले बोल्दा बोल्दै फेरि बेसी पनि बोल्न सक्छु होइन, फेरि मलाई अर्को आपत्ति हुनसक्छ। सो ओभरअल भन्नुपर्दाखेरि चाहिँ I just enjoyed this promotional song and it is expressing the reality of our country है। अब बालेन दाईको अफकोर्स होइन, यतिको बाज त आउनै पर्यो। सो या, नेपाल हाँसेको हेर्न मन छ। सो लाज शरणम भन्ने मुभी चाहिँ अब हेर्नु होला होइन, त्यसको प्रमोसनल सङ बवाल लाग्यो मलाई बालेन दाईको है। So if you like this video, तपाईँहरू चाहिँ हाम्रो बालेन शाह उहाँको पेजमा गएर भिडियो हेर्न सक्नुहुन्छ। सो यदि हजुरहरूलाई मेरो पनि भिडियो मनपर्छ भने अवश्य channel like, share and subscribe गर्नु होला। यसरी नै माया गर्नु होला है त। See you in next video. Stay safe, bye bye.